विद्यार्थी भाइ बहिनीहरू नमस्कार, म धीरेन्द्र नेपाली। सधैँजसो म आज पनि उपस्थित भइसकेको छु कक्षा 8 को गणित विषयको युनिट 4 समानुपात र अनुपात अथवा अनुपात र समानुपात भन्ने च्याप्टरको अभ्यास 4.2 का सम्पूर्ण प्रश्नहरूको समाधान लिएर म फेरि पनि उपस्थित भइसकेको छु। आशा छ हजुरहरूलाई पक्कै पनि यो भिडियो मनपर्नेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि भिडियो मनपर्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र साथीसँग सेयर गर्न पक्कै पनि नबिर्सनुहोला। हवस् त सुरु गरौँ आजको यो भिडियो। हामीले कुनै पनि कुरा अध्ययन गर्नुभन्दा पहिला त्यो कुरा चाहिँ त्यो भनेको के हो भन्ने कुराको चाहिँ व्याख्या गर्न जरुरी हुन्छ। समानुपात भनेको के हो त? आज हामी समानुपात भनेर पढ्दैछौँ। दुईवटा अनुपातहरू आपसमा बराबर हुनु नै समानुपात हो। योभन्दा अगाडि हामीले अनुपात भनेर पढेको थियौँ भने त्यस्ता अनुपातहरू बराबर हुनु नै समानुपात हो। सजिलो भाषामा भन्नुपर्दा यदि कुनै दुई भिन्न वा अनुपातहरूको सरल रूप एउटै आउँछ भने ती समानुपातमा हुन्छन्। उदाहरणका रूपमा मानौ तपाईँले रु 10 मा दुईवटा कलम किन्नुभयो र तपाईँको साथीले 20 मा चारवटा कलम किने। तपाईँको खर्च र कलमको अनुपात 10/2 बराबर 5 प्रति कलम, साथीको खर्च र कलमको अनुपात 20/4 इक्वल टु 5 रु 5 प्रति कलम। यहाँ दुवै अवस्थामा दर एउटै अथवा बराबर छ, त्यसैले यी दुई अनुपातहरू समानुपातमा छन्। हामीले कुनै पनि विषय पढ्नुभन्दा अगाडि त्यो चाहिँ किन पढ्नुपर्छ भन्ने कुराको चाहिँ बारेमा जानकारी हुन एकदमै जरुरी हुन्छ। समानुपात वास्तवमा किन पढ्नुपर्छ त, हाम्रो सिलेबसमा किन छ अथवा हामीले यो किन पढ्नुपर्छ भन्ने कुरालाई चाहिँ म यहाँ स्पष्ट गराउन गइरहेको छु। दैनिक जीवनका हिसाबहरू मिलाउन, बजारमा सामान किन्दा सामानको परिमाण वा मूल्यको सम्बन्ध पत्ता लगाउन, जस्तै 1 किलोको रु 100 पर्छ भने 5 किलोको त कति पर्ला त भनेर चाहिँ यस्तो खालको हिसाब गर्न पनि हामीलाई समानुपात जरुरी हुन्छ। नक्सा र डिजाइन बनाउन, घरको नक्सा वा भूगोलको म्याप बनाउँदा वास्तविक दूरीलाई सानो कागजमा समानुपातिक रूपमा ढाल्न सकिन्छ, हैन। खाना बनाउने वा मिश्रण बनाउन, निश्चित मात्रामा सामग्री मिसाउन, जस्तै चिया बनाउँदा दुध र पानी सही अनुपातमा मिलाउन पनि हामीलाई समानुपात जरुरी हुन्छ अथवा पढ्नुपर्छ। हाम्रो घरको भान्सामा चाहिँ यी कुराहरू दैनिक जस्तो हुने गर्दछन् है। समानुपात सम्बन्धी मुख्य नियमहरू, समानुपातका प्रश्नहरू हल गर्नका लागि चाहिँ मुख्य नियमहरू के के छ त त्यो कुरामा पनि हेरौँ। यदि चारवटा सङ्ख्याहरू ABCD भन्ने चारवटा सङ्ख्याहरू समानुपातमा छन् भने A is to B double is to C is to D वा A by B equal to C by D हुन्छ। यसलाई यसरी पनि लेख्न सकिन्छ। एक्सट्रिमको गुणनफल मिन्सको गुणनफल अर्थात् ए इन्टु डी क्रस गुणा गर्दाखेरि ए र डीको है, यो ए र यो डीको मल्टिप्लाई चाहिँ यो बी र सीको मल्टिप्लाईसँग बराबर हुन्छ। एक्सट्रिम अन्तिम पदहरू पहिलो पद ए र चौथो पद डी मिन्स मध्य पदहरू दोस्रो पद बी र तेस्रो पद सी चाहिँ के हुन्छन्, बराबर हुन्छन्। नियमअनुसारको उदाहरण है, यदि 2, 4, 6 र 12 समानुपातमा छन् भने एक्सट्रिमको गुणनफल भनेको 2 र 12 को गुणनफल 24 र मिन्स बिचका गुणनफल जस्तै 4 र 6 को गुणनफल 24। यदि दुवै गुणनफल बराबर भयो भने यी सङ्ख्याहरू चाहिँ समानुपातमा छन्, यदि बराबर छैनन् भने यी सङ्ख्याहरू समानुपातमा छैनन्। हवस् त साथीहरू, तपाईँहरूलाई पक्कै पनि नियम चाहिँ याद भयो होला, नियम नचले बुझ्नुभयो होला, बुझ्नु भएन भने पनि एकचोटि राम्रोसँग हेर्नुहोस् होइन। सकेसम्म गणित भनेको प्र्याक्टिस गरेरै हुने विषय हो होइन। सकेसम्म धेरैभन्दा धेरै चाहिँ प्र्याक्टिस गर्नुहोस् भन्न चाहन्छु। राम्रोसँग हेरेर तपाईँ चाहिँ बुझेर पढ्नुहोस्, घोकेर होइन, बुझेर चाहिँ राम्रोसँग पढ्नुहोस् भन्न चाहन्छु। हवस् त अब हामी चाहिँ अभ्यास 4.2 को सम्पूर्ण समाधानहरू चाहिँ स्टेप बाई स्टेप हेर्न जाँदैछौँ है त। प्रश्न नम्बर 1 मा भनेको छ तलका सङ्ख्याहरू समानुपातमा छन् कि छैनन् जाँच्नुहोस् र लेख्नुहोस् है। समानुपातमा छन् कि छैनन् भनेर चाहिँ यहाँ जाँच्ने भनेको छ। 5, 8, 10, 15। हामी चाहिँ पहिला चाहिँ पहिलो र अन्तिमलाई गुणन गर्छौँ, 75 आयो, 5 1 इन्टु 15 75, र बिचको बिचको गुणन गर्छौँ 8 र 10, 8 इन्टु 10 80, 75 र 80 बराबर होइनन्, त्यही भएर यी सङ्ख्याहरू समानुपातमा छैनन्। यसरी त तपाईँले समानुपातको प्रश्नहरू एकदमै सजिलैसँग चाहिँ हल गर्न सक्नुहुन्छ है त। खमा पनि 3, 5, 6, 10 भनेर भनेको छ। यहाँ पनि पहिलो र अन्तिम गुणन गर्दाखेरि 30 आयो र अनि बिचको दुईवटा गुणन गर्दाखेरि 30 आयो भनेपछि यी दुईवटा बराबर छन्, यी सङ्ख्याहरू समानुपातमा छन् है। ग नम्बरमा चाहिँ हेर्न सक्नुहुन्छ यिनीहरू समानुपातमा छैनन्। घ नम्बरको पहिलो सङ्ख्या र अन्तिम सङ्ख्यालाई गुणन गर्दाखेरि 80 आयो, 8 र 10 बिचको दुईवटा सङ्ख्यालाई गुणन गर्दाखेरि 80 आयो भनेपछि यी 80 80 बराबर आयो भने यी सङ्ख्याहरू केमा छन्, समानुपातमा छन्। यदि बराबर छैनन् भने यी सङ्ख्याहरू समानुपातमा हुँदैनन् है त।
प्रश्न नम्बर 2 मा तलका सङ्ख्याहरू समानुपातमा भए नभएका पद पत्ता लगाउनुहोस् भनेर चाहिँ भनेको छ है। तलका सङ्ख्याहरू समानुपातमा भए नभएको पद समानुपातमा छन् भने थाहा नभएको पद चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। यी चाहिँ समानुपातमा छन् अरे होइन, भनेपछि यसको थाहा नभएको सङ्ख्या चाहिँ यहाँ A339 दिएको छ नि त, त्यही भएर ए को मान चाहिँ पत्ता लगाउनुपर्छ। समानुपातको नियमअनुसार ए इन्टु नाइन र नाइन र यो 3 इन्टु 3 चाहिँ बराबर हुन्छन्। यो पहिलो सङ्ख्या र अन्तिम सङ्ख्या यसलाई गुणन गर्दाखेरि गर्नु र बराबर बिचको दुईवटा सङ्ख्याको गुणनफल चाहिँ बराबर हुन्छ। अब नाइन इन्टु ए गर्दाखेरि नाइन ए भयो, थ्री इन्टु थ्री गर्दाखेरि नाइन भयो। अब nine A equal to nine छ भने ए चाहिँ यो नाइन चाहिँ यता मल्टिप्लाईमा छ, उतातिर चाहिँ भागमा हुन्छ र ए को मान चाहिँ 1 आयो। उत्तर ए बराबर 1, यसरी चाहिँ एन्सर 1 आएको छ है। त्यसै गरी हजुर अन्य क्वेसनहरू पनि हेर्न सक्नुहुन्छ। सरसर्ती म देखाउन गइरहेको छु है। भिडियो एकदमै राम्रो लाग्छ, मनपर्छ भने भिडियोलाई लाइक गर्न र साथीहरूलाई सेयर गर्न एकदमै पनि नभुल्नुहोला भन्न चाहन्छु। क्वेसन नम्बर 4 मा चाहिँ सङ्ख्याहरू 12 र 21लाई 5:8 बनाउन दुवैमा कति जोड्नु पर्ला भनेर भनेको छ है। मानव जोड्नुपर्ने सङ्ख्या चाहिँ 100 हो होइन। उत्तर चाहिँ हामी यसरी लेख्छौँ, 12 प्लस 100 अपन 21 प्लस 100 बराबर 5/8 हुन्छ होइन। 5/8 चाहिँ हुन्छ योमा चाहिँ। अब 12 प्लस 100लाई क्रस गुणन गर्दाखेरि चाहिँ 8ले 12 प्लस 100ले गुणन गर्ने र यो 5ले चाहिँ 21 प्लस 1ले गुणन गर्ने, 96 प्लस 8 100 भयो। यतापट्टि चाहिँ 105 प्लस 5 100 भयो। अब एक सय, एक सय, एक सय एकातिर र नम्बर नम्बर भएको टर्मलाई एकातिर र एक सय, एक सय भएको टर्मलाई चाहिँ एकातिर हामीले यसरी सेपरेट गरिरहेको छौँ यहाँनिर चाहिँ है। अब एट एक सय यतैतिर छ, यो 96लाई चाहिँ पाल्नाबाट लग्दाखेरि बराबरदेखि पारितिर लग्दाखेरि माइनस 96 प्लसमा छ यतातिर र यतातिर प्लस फाइभ एक्स छ र यतातिर आउँदाखेरि बराबरदेखि लेफ्ट साइडतिर आउँदाखेरि माइनस फाइभ एक्स भएर अब आठ एक्सबाट पाँच एक्सबाट आउँदाखेरि तिन एक्स र एक सय पाँचबाट नौ छ्यानब्बे घटाउँदाखेरि 9 भयो। अब थ्री एक्स चाहिँ गुणानमा छ, यतातिर चाहिँ अब 3 चाहिँ गुणानबाट भागमा जाँदाखेरि 9लाई भाग गर्दाखेरि एक सय बराबर चाहिँ 3 भएको छ है। उत्तर दुवैमा 3 जोड्नुपर्छ, यसको एन्सर चाहिँ 3 हुन्छ है। यसरी चाहिँ अन्य हिसाबहरू पनि तपाईँहरूले राम्रोसँग हेरेर बुझेर गर्न सक्नुहुन्छ। यो ग नम्बरको प्रश्नमा चाहिँ 24 र 30लाई 3:4 बनाउन दुवैमा कति घटाउनु पर्ला भनेर भनेको छ है। अब चाहिँ कति घटाउनु पर्ला भन्दाखेरि हामीले यहाँ पनि घटाउनु अघि हामीले जोड्नु पर्ला भनेको थियो, जोड्दाखेरि चाहिँ एक सय जोड्ने भने घटाउँदाखेरि पनि एक सय नै घटाउने, अघि सेम बाँकी चाहिँ सेम अघिकै प्रोसेस हो है। एकदमै सजिलो छ, सरल तरिकाले हेर्नु होला राम्रोसँग।
हवस् त विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियोमा यति नै। भिडियो मनपर्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र आफ्ना साथीभाइहरूलाई चाहिँ सेयर गर्न अवश्य पनि नभुल्नुहोला। म चाहिँ अब नेक्स्ट च्याप्टर 5 को आन्सर अथवा सोल्युसनहरू लिएर म पक्कै पनि उपस्थित हुने नै छु। आजलाई भने मैले भिडियो यहीँ नै अन्त्य गरेँ है। एकदमै राम्रोसँग भिडियो पज गर्दै तपाईँले हेर्न सक्नुहुन्छ। यसले हजुरहरूलाई स्कुलमा पनि मद्दत गर्नेछ र भोलि पर्सिको यो लास्ट इक्जाम बिएलईको लागि पनि अलि भए पनि मद्दत गर्नेछ भन्ने कुराको जानकारी गराउँदै आजको भिडियोमा यति नै। हवस् त, नेक्स्ट भिडियोमा भेटौँला। धन्यवाद।